नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग सुरु हुनु अघि हामीले प्रस्तुत गर्ने फेसबुक लाइभ हेर्नको निम्ति बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आज पनि अर्को एउटा स्पेसल श्रृङ्खला लिएर तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ। केही बेरमा स्टुडियोमा लाइभ जान्छौँ। आज तपाईँसँग एकदमै कम समय मात्र व्यतीत गर्नु छ। एकदमै एउटा हृदय विदारक विषय केही बेर अगाडि कार्यक्रममा हामीले प्रवेश गराउनु परेको छ। त्यसको तयारी हामी गरिरहेका छौँ आजको कार्यक्रममा। त्यसबारेमा म तपाईँलाई केही बेरपछि जानकारी गराउँछु। आज प्रस्तुत हुने विषयबारे म छोटकरीमा जानकारी गराउन चाहन्छु र धेरै लामो समय फेसबुक लाइभमा आज रहने छैन। छोटकरीमा तपाईँलाई जानकारी दिन्छु। समयले साथ दियो भने केही साथीहरूको नाम उल्लेख गरौँला, नभए क्षमा माग्छु पहिला नै। आज हामी फलोअप गर्छौँ ट्राफिक प्रहरीका विषयमा। गत कार्यक्रममा हामीले एक सर्वसाधारणलाई विशेष गरेर ट्राफिक प्रहरीहरूले दुःख दिएको, गाडीको हावा फुस्काइदिने र सहचालकलाई हातमा पोल दिने जस्ता विभिन्न गतिविधि गरेर त्यहाँ बस्नलाई गाह्रो बनाइरहेको र नियतवश केही खटिएका ट्राफिक प्रहरीहरूले यति धेरै पैसा तिराइदिन्छु, तेरो उठीबास लगाइदिन्छु भनेका कुराहरूलाई नै हामीले स्टिङ अपरेसन समेत गरेर क्यामेरामा कैद गरेर देखाएका थियौँ र त्यसपछि हामीले त्यसलाई फलोअप गरेका छौँ। सम्बन्धित ट्राफिक प्रहरीले, सम्बन्धित अधिकारीले, ट्राफिक अधिकारीले त्यसलाई स्वीकार पनि गरेका छन् र त्यस सँगसँगै घटनाले एउटा अर्को नयाँ मोड लिएको छ। हामीले त्यस दिन प्रवक्तासँग एसएसपी सियुसँग पनि कुराकानी गरेका थियौँ। एसएसपी उमेश रञ्जितकार जो ट्राफिक प्रहरीका प्रवक्ता पनि हुनुहुन्छ, उहाँसँग टेलिफोनमा प्रत्यक्ष कुराकानी गरेका पनि थियौँ। र यसलाई फलोअप गर्ने क्रममा उहाँका केही प्रश्नहरू रहे, केही जिज्ञासाहरू रहे, केही आर्ग्युमेन्ट्सहरू रहे। हाम्रो प्रड्युसर दीपक बोहरा र हाम्रो टिमसँग केही वाद विवादहरू भए र त्यो वाद विवादले अर्को एउटा बेग्लै सिचुएसन, एउटा बेग्लै मोड पनि लिएको छ। त्यो मोडलाई आज हामी फलोअप गर्नेछौँ। आज त्यसबारेमा कुराकानी गर्नेछौँ। आज फेरि आवश्यक परेको खण्डमा हामी प्रवक्ता श्री उमेश रञ्जितकार जो एसएसपी हुनुहुन्छ ट्राफिक प्रहरीका, उहाँसँग हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रममा र यो विषयलाई फलोअप गरेर एउटा टुङ्गोमा पुर्याउने विचार गरेका छौँ। र यो सँगसँगै आज हामी साउदीमा रहेका केही नेपालीहरूले आफ्नो पीडा, आफ्नो सन्देश पठाएका छन्, आफू अलपत्र परेको कथा प्रस्तुत गरेका छन्। यहाँलाई थाहा छ, हामीले वैदेशिक रोजगारमा गएका युवाहरूका लागि डे वानदेखि आवाज उठाउँदै आइरहेका छौँ। त्यस सँगसँगै आज एक दलित युवतीलाई एउटा कथा प्रस्तुत गर्न चाहन्छौँ, जसलाई दलित भएकै कारण जन्म दर्ता पनि नगराइदिने अनि छोरी जन्मिसकेको भएनाले सो जन्म दर्ता पनि नगराउने, विवाह दर्ता पनि नगरिदिएर जुन वर्षौंसम्म झुलाउने र केही पैसा दिन्छु यो कागजमा हस्ताक्षर गर भनेर जबरजस्ती गर्न लगाउने र कुनै अधिकार नदिने अनि त्यसपछि आफू दोस्रो विवाह गर्ने, पहिलो विवाहबाट लाई डिभोर्स नगरिकन यस्तो अन्यायमा परेकी दलित युवतीले हामीलाई आफ्नो अन्तिम सहाराको रूपमा लिएकी छिन्। र यहाँलाई थाहा छ, यी घटना सामान्य घटनाहरू होइनन्, यस्ता घटना समाजमा भइरहने हुनाले ती घटनाहरू मध्येको एउटा घटनालाई प्रतिनिधि घटनाको रूपमा लिएर हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो घटनालाई आज हामीले कार्यक्रममा समावेश गरेका छौँ। र दर्शक महानुभावहरू, अब आज प्रस्तुत गर्ने अर्को एउटा विषय छ। त्यसको भिडियो भर्खरै हेरेको हुनाले मेरो मानसपटलमा त्यो भिडियोको असर छ। अत्यन्तै दिमाग खलबल्याउने एउटा भिडियो हामीलाई प्राप्त भयो। एकजना महिलाको आबुधाबीमा जस उनले आत्महत्या गरिन् भन्ने समाचार आएको थियो, तर आत्महत्या गर्नु अघि उनले एउटा भिडियो रेकर्डिङ, दुईवटा भिडियो रेकर्डिङ गरेकी रहेछन्। त्यसमा उनले केही तथ्यहरू बताएकी छिन्। त्यो भिडियो धेरै दिनपछि प्राप्त भयो। उनको दाह संस्कार सकिएपछि उनको परिवारले उनको ब्यागमा उनको मोबाइल देखे। त्यो मोबाइल हेर्दा त्यहाँ भएको भिडियोले यस्तो एउटा घृणित कार्यको पर्दाफास गरेको छ, घृणाको पनि पराकाष्ठा, जसले उनको ज्यान लग्यो। दुईवटा सानो सानो भिडियो क्लिप उनले छोडेर गएकी रहेछन्। भर्खरै मैले ती भिडियोहरू हेरेँ, त्यो दुईवटा भिडियोहरू हेरेँ। त्यो गुरुङ भाषामा भनिएको भिडियो थियो। सहकर्मी एक साथीको सहयोग लिएर मैले त्यसलाई बुझ्ने प्रयास गरेँ। यसको गहिराईमा हामी अर्को कार्यक्रममा जाउँला। आज हामीलाई यो विषयमा कुराकानी गर्ने त्यति समय नहोला, तर यस विषयको प्रवेश आजको कार्यक्रममा गर्छौँ। एउटा कुकृत्य भएको छ, एक गलत क्रियाकलाप गरेको छ, एउटा मानिसले पशुको व्यवहार गरेको छ, जसका कारणले उनको ज्यान गएको छ। यसलाई हत्या भन्न सकिन्छ। यो बारेमा आज हामी कुराकानी गर्छौँ।
समय अभावले आज फेसबुक लाइभमा म केही नामहरू मात्र उल्लेख गर्न चाहन्छु र त्यसपछि स्टुडियोमा तपाईँलाई स्वागत गर्छु। आजको कार्यक्रम विशेष छ, हेर्न नबिर्सनुहोला। गणेश शर्माजीलाई देखिरहेको छु, स्वागत छ। सबिना श्रेष्ठ प्रधानजीलाई स्वागत, राधु खड्काजीलाई स्वागत, त्यसै गरी ईश्वर दाहालजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। सबन लामाजीलाई स्वागत, दीपिका भूषालजीलाई स्वागत, देवराज बर्दियाजीलाई स्वागत, वृदम विष्ट रिजनलाई स्वागत, गोपाल खतिवड़ाजी, अच्युत श्रेष्ठ, सुनिता सर, प्रकाश पाठक, त्यसै गरी दीपक पाखरिन तामाङ, बसन्त रिजाल बीएसपी, त्यसै गरी परी सुरज खवास, त्यसै गरी ईशा गुरुङजी लन्डनबाट, अनि जगदीश तङ्गुनाजीलाई देखिरहेको छु, आइडिओएलएफए लाई स्वागत छ, पदम खड्काजीलाई देखिरहेको छु, राजमान स्पर्श खालिङजी, केपी घिमिरेजी, कुमार खड्काजी, राजु बस्नेतजी, योगेश गुरुङजी, बसन्त रिजाल बीएसपी, रेखा पन्तजी, दुर्गा बास्कोटाजी, आर्यन खानजी लगायत प्रज्ञान छेत्री लाई म धन्यवाद दिन चाहन्छु सहभागी हुनुभएकोमा फेसबुक लाइभमा। त्यसै गरी न्युज 24 टेलिभिजनको पेजमा पनि केही साथीहरू आउनुभएको छ। अक्षय श्रेष्ठजीलाई देखेको छु, दिनेश पोखरेलजीलाई देखिरहेको छु, मिस्टर मुक्तिजीलाई पनि देखिरहेको छु म, टिएन तमसोङजीलाई देखिरहेको छु, रबिन नेउपानेजीलाई स्वागत गर्न चाहन्छु, यम घिमिरेजीलाई देखिरहेको छु, नवराज तिमल सिन्हाजीलाई पनि स्वागत गर्न चाहन्छु, आइपी गुम्लेली, आयुति गौतम गुम्लेलीजी, रमेश लुइटेलजी, छत्र लकाई खड्काजी मलेसियाबाट, राजु बस्नेतजी, विक्रम वाइबा तामाङजी, प्रकाश ढकाल, प्रकाश पाठक लगायत सम्पूर्ण तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम हेर्न नबिर्सिनुहोला। दुई विशेष विषयहरू छन्। अन्य विषय एक ट्राफिक प्रहरीको फलोअप जुन विशेष विषयको रूपमा आज ग्रहण गरिरहेको छ र अर्को एउटा आबुधाबीमा आत्महत्या गर्नुभएकी एक नेपाली चेली जसको मृत्यु भएर दाह संस्कार सिद्धिसकेपछि मोबाइल भेटियो र मोबाइलमा भेटिएको भिडियो आज म प्रसारण गर्न गइरहेको छु। हेर्न नबिर्सनुहोला। फेसबुक लाइभमा जोडिने सबै साथीहरूलाई म साथीहरूसँग अहिले बिदा चाहन्छु। कार्यक्रम 8:45 बजे न्युज 24मा प्रत्यक्ष हेर्न नबिर्सनुहोला। नमस्ते।